खै त, ल है त, कति केजी रहेछ? उसको चाहिँ कोपिहालेको, मेरो त झन् डल्लै छ यार।
ल्याउँदैन। खै हौ, तिनवटा चारवटा।
के हो यो?
स्प्राइट। ल पेट दुखे पनि।
साली के छ त, मनपर्छ मलाई। एभ्रिवान, फेरि पनि न्यू डेमा स्वागत छ तपाईँहरूलाई। रमितले सधैँ माछा मार्छ, यताउता फिसिङ मात्रै गर्छ भन्ने कुरा गर्नुहुन्छ सबैजनाले। अनि गर्न चाहिँ हामी के गर्छौँ त आजभोलि भनेर आज चाहिँ त्यो कुरोहरू म सबै देखाउनको लागि म उपस्थित हुँदैछु। ओह, निर्मला चाहिँ चारो बोकेर आइसकेको छ। हामी भयो छोडिदिनु, अरू बेला के गर्छौँ भन्ने कुरा चाहिँ यसरी थाहा हुन्छ। अनि अझ मेरो खाना पकाउने, तरकारी बनाउने मेरो पालो आएको छ। सिस्नो यति मैले ठिक्क पारेँ, बब्बाल सिस्नो खानेवाला छौँ। अनि मैले चाहिँ यहाँ तरकारीको लागि यो आलु थोरै भएर हल्का चामल नै लगाइदिएँ। अनि खाना यहाँ बब्बाल धेर भयो क्या खाना त, खाना पाकिसकेको।
भरे जाँदा पनि बस्छ, भरे जाँदा।
अनि हिजोको हाम्रो माछा खान नसकेको माछा चाहिँ यहाँ छ। यो चाहिँ घर लगेर हामी आमाहरूसँग बसेर टक्कै खानेवाला छौँ। अनि त्यो यो कति छ माछा त टन्नै अझै छ। अनि चारो यो कतिको गरौँ छ, भरे बोक्न सकिन्छ। हामी बस्ने क्याम्प चाहिँ यही हो।
पाल्लोले बोक्नु।
अनि त्यस पछाडि आजको भिडियोमा हामी हाम्रो अलैँची गोड्ने, यताउता कति फल्यो सबै कुरो म देखाउँछु, अन्तिमसम्म हेर्नु होला। अनि आज चाहिँ घर जानुपर्ने हुन्छ, सो घरतिर पुग्नुपर्ने। धेरै दिन भयो यहाँ आएको, फिसिङ यताउता हामी आज चाहिँ काम गरेको अनि प्लस घर गएको, घरमा के गर्दैछ सबै कुरो देखाउने छौँ। के भयो अरे?
केही पनि होइन, गर्मी भयो। अघि भन्दा पनि हाम्रो खाजा सकिएर मलाई यहाँ टेन्सन लागिरहेछ, साह्रै खानु मन लागिरहेछ। हिजो अस्ति चाहिँ फाल्दै खानुभयो, यो बट्टाभरि घर ल्याएको नि सकिसक्यो, घरमा त छ, त्यही सम्झेर बसिरहेको छु।
जाँड खानु मनले मान्छेहरू यस्तै हुन्छ यार।
अनि तपाईँलाई चाहिँ खानु मन लाग्दैन? अघिसम्म कुरा गर्दै हुनुहुन्थ्यो। अनि काम गर्दा यस्तो गर्मी हुँदा तिर्खा लाग्दा थोरै भए नि खानु मन लाग्दैन त? यस्तो गर्मी पनि छ।
के हालत हो यो?
भोक लागिसक्यो, छिटो पकाउनु न।
के भएको अनि पानी र ऊ चोक्टा छुट्टिहाल्छ त। तरकारी त हौ खलै भएछ त यार।
कुन तरिकाको पकाए आज
यो तरिकाको हुनु पर्यो।
मान्छेले?
अन्त मछली आम्मामा
यो हुँदा हुँदै किन सिस्नो पकाएको भन्छ होला मान्छेले।
यो चाहिँ हिजै खाएकोले हामी आज घर जाने, घरमा लगिदिनु पर्यो। पुस्तौसम्म यसरी हामी अरू बेला काम गर्छौँ, खान्छौँ, बस्छौँ यसरी।
सानो ढुङ्गा राख्नु नि।
सुरु गरेको। वा भात जस्तै छ हौ।
नाक्टी जस्तो भयो, भात भन्नु न नाक्टी।
हामी चाहिँ खाँदैछौँ। मैले पकाएको तिन चाहिँ लास्ट बब्बाल छ।
गफ हान्यो होला।
नमिठो भए नि आफैले पकाएको।
बिरुवा भए कस्तो छ कस्तो थियो होला।
कस्तो छ, मिठो छ?
खाऊ भिडियो हेर्नेहरूले मिठो छ।
फाइनली अब चाहिँ हामी खाना खाएर एकछिन आराम गऱ्यौँ। अनि त्यस पछाडि अलैँची हाम्रो कस्तो छ सबै देखाइदिनेछु आज चाहिँ हाम्रो अलैँची बारी। अरू बेला के गर्छ यिनीहरूले भनेर भन्नु होला, हामी यसरी काम गर्छौँ।
भन्नु होला होइन, भन्नु होला होइन, भन्छ कमेन्टमा भन्ने के
कुनै बेला हामी फिसिङ जान्छौँ, तर यो खालको अलैँची पनि हामी
मान्छेले तर फिसिङ गएको मात्रै देख्छ,
अलैँची पनि यसरी फलाउँछौँ। कति फल्यो भन्ने कुरा तलतिर हेरौँ, यता त खासै फलेको छैन।
बिरुवा त हो
त्यो भइसके पछाडि हाम्रो अलैँची बारी यस्तो छ, गोड्दैछौँ, झरानी हान्दैछौँ।
हो।
अब टिप्ने बेला बिस्तारै हुन्छ, डलर फल्दैछ। यस्तो छ अलैँची बारी। हामीले तलदेखि नै गोड्दै ल्याउनु पर्ने हुन्छ। हिजो यतातिर गोड्यौँ, अस्ति यता। यसरी फल्छ अलैँची। Oh my God.
यो अँध्यारोमा गोडेर फ्रेसै
यसरी अलैँची फल्छ यार, कति फल्यो त।
हाम्रो रामसाई हो कि जिरमाले हो,
रामसाई यसरी फल्छ,
गोल्साई पनि छ हो कि के भन्ने, त्यो सेतो फल्ने हरियो फल्ने हो। तर टन्नै दुई बोट छ हो, दुई तिन बोट पो ए भन्दा मजाले फलेको छ भनेको क्या।
टन्नै दुई बोट। अनि यतातिर पनि फलेको छ, यहाँ तलतिर नि फलेको देखाइदिउँ न ल त। यस्तै छ है साथी हो, अलैँची खेती गर्न चाहिँ यस्तै हुन्छ, गाह्रो हुन्छ। हामी यसरी नै गर्दैछौँ। यसपालि अलैँचीको भाउ कति छ थाहा छैन। यतातिर चाहिँ गोड्न बाँकी, अनि यहाँ माथितिर गोडिसक्यो, उतापट्टि चाहिँ औषधि हानी विषादीहरू। यता हिजो गोडेको, आज तल छ मेलो। यति गोडिसकेर जाउँ भन्ने कुरो छ, तर सकेन भने नि हामी घर चाहिँ जान्छौँ। यस्तो के भएको बाँदरले यसरी बिजोग बनाएर लास्टै बिजोग भएको छ। यतातिर यहाँ माथि माथि चाहिँ ठिक ठिकै छ, यहाँ तलतिर चाहिँ निकै बाँदरले झुस्नो पारेको छ यार। अनि त्यस पछाडि कति फल्यो अलैँची हेरौँ न त, म देखाउँछु तपाईँहरूलाई। यस्तो बोट फल्न चाहिँ असाध्यै फलेको छ, दामी फलेको छ। अनि यस्तो तरिकाले फल्न चाहिँ हेरौँ त कति धेर फलेको छ। अनि त्यस पछाडि यतातिर पनि छ, यस्तो फलेको छ। अनि यतातिर पनि छ, अनि यहाँ पनि बब्बाल फलेको छ। बोट चाहिँ खासै छैन, यहाँ सबै फलेको छ। फल्ने चाहिँ यो बाँदरले सबै ज्याजुट च्यातेर हामीले चाहिँ काटिहालेको, पुरै यस्तो बिजोग बनाउँछ कि बाँदरले। अनि त्यही भएर यो बाँदरले सबै च्यातेर केही बोट छैन, योभन्दा माथितिर हल्का छ। यसरी फलेको छ यता पनि। हामी अरू बेला यसरी काम गर्छौँ, जहिले माछा माछा मात्रै हामी मार्दैनौँ क्या, यसरी काम पनि गर्छौँ। ऊ चाहिँ एकदम मेहनती हुनुहुन्छ, ऊ चाहिँ सङ्खुवासभाकै पूर्वकै सबैभन्दा खतरा मेहनत गर्ने मान्छेमा पर्छ।
हेर्नुहोला बाँदरले यस्तो बिजोग बनाएको छ।
बाँदरले यो बिजोग बनाउँछ। अनि
अर्को साल छर्ने बिरुवै छैन बाँदरले च्यातेर।
अनि त्यस पछाडि उहाँ पर नि राम्रै फल्न चाहिँ फलिरहेछ क्या, तर बादलले हो। बनायो। फाइनली पानी पर्दैछ, 5 पनि बज्यो। अब चाहिँ काम हामी 5 बजीसम्म गर्ने, अब चाहिँ घर जानुपर्ने हुन्छ। वाउ, रात परेछ है, बत्ती बलिछ। यो चाहिँ हाम्रोमा छ, यो घर लगेर अझ खानुपर्ने। वाउ, यति धेर। त्यतिकै त हुँदैन होला। सानो भनेर हेप्नु हुँदैन। बिसा ठाउँै छैन त।
अहिले आफू ढिलो गर्छ अनि मलाई रिसाउँछ। बासी भात खानुभन्दा आफू ठुस्किएर पर पर गएर आउँछ अनि।
म कहाँ बासी भात खाने खालको मान्छे?
हो।
छिटो हिँड न।
तपाईँले प्लास्टिक बिगार्छ, उचालिहाल्नु न, अनि म उयोमा लगाइदिन्छु।
के प्लास्टिक चाहिँ कसरी बिग्रिन्छ?
रिसले चटिरहेको छ अनि।
खोलिहाल न। यत्तिकै हो प्लास्टिकसँगै।
पानी अहिले वार्र आयो भने।
ल है त, हामी चाहिँ जाँदैछौँ पालै पालो भारी बोकेर। सुँगुरलाई छ्यास अचार दिनुपर्ने हुन्छ। फाइनली साथी हो, अहिले चाहिँ घर आइपुगेर पनि हामी बिहान भइसकेको छ, राति आयौँ, त्यही भएर बिजोग भएर भिडियो बनाएन। अहिले चाहिँ ठ्याक्कै बिहानको 8 बजिसकेको छ, उठिसक्यौँ हामी। अनि त्यस पछाडि म चाहिँ घरमा फेरि आए पछाडि चाहिँ दाउरा काट्न आएको छु। घरको काम यस्तै छ, दाउरा यसपालि कचैटा हाम्रो थोर भयो, त्यही भएर बर्खा नसकी सकियो कि दाउरा। अनि चिसो भए पनि म लिन आएको छु। अनि आजको मौसम यस्तो क्लियर छ, यहाँदेखि देखिन्छ यस्तो बबाल। मेरो दाउराको भारी चाहिँ यस्तो छ। हुन त गाउँमा बसेपछि दाउराको चाहिँ खासै टेन्सन हुँदैन, ल्याउनु चाहिँ सक्नु पर्यो है। अनि यसरी ऐसा घाम लाग्यो, सुक्खा सुक्खा छ है। यो खालको मैले अहिले चाहिँ दाउरा काटिसकेँ, अब घर लानेछु। के खोजेको? यस्तो छ भारी बोकाइ। यो चाहिँ मान्छे रहेछ हेर, को चोर आयो हाम्रो गाउँमा।
घाँस अनि घाँस काटिहालेको भने होइन?
कसले काट्यो?
अहिले चाहिँ हामी खाना पकाउँदैछौँ तरकारी। सो तरकारीमा आज बिहान चाहिँ मासु छ। के छ मासु? मासु ल गुन्द्रुक यहाँ पाक्दैछ। यहाँ मेरो चाहिँ निगार छ क्या। हाम्रो चाहिँ हिजोदेखि बत्ती बिग्रिया रहेछ, चार्ज छैन, त्यही भएर भरे बत्ती बनाएपछि चार्ज भयो भने भेट्नेछौँ। के हुन्छ दिउँसो माथि बत्ती बनाउनु जानुपर्ने कुरो छ, हेरौँ त्यस पछाडि हामी भेट्नेछौँ। चार्ज सकियो। अहिले चाहिँ हामी कहाँ छौँ भने जङ्गलमा छौँ, फेरि पनि अर्को काममा छौँ। अहिले अघि नै आएको। अनि हामी चाहिँ रुख ढालिसक्यौँ र पनि यो सुँगुरलाई खुवाउने डुड के के भन्छ यो तास्न आएको, पुरै बन्चरोले हान्दैछ, हाम्रो मेसिन छैन। अनि यस्तो छ उतिस ढालेको रोडमा। अनि आगो फुकेको छौँ भुस्नाले नहुने भएर। ओह यता कोप्दैछ निर्मला। यस्तो छ दुःख छ गाउँमा, यतिको चाहिँ हुनुपर्छ है। रोडमा पुरै हामीले दिइरहेछौँ। एउटा चाहिँ तयार भइसकेको छ हाम्रो। कस्तो छ त यो बोकेर लानुपर्ने हुन्छ। लु यस्तो गजबको भइसकेको छ। आम्मा गजबको माल यार। अनि एउटा यहाँ तयार हुँदैछ, पालै पाला हान्दैछौँ। यो खालको चाहिँ दिनुपर्छ है। गाउँमा बसेपछि यतिको चाहिँ हुनुपर्छ भन्ने कुरो हो। सो यहाँबाट चाहिँ हाम्रो अलैँची बारी खासै टाढा छैन, यहाँ पर याङमाया भन्ने। अनि हामी चाहिँ हाम्रो अलैँची बारी यहाँ माथि छ, अर्को यहाँ पर पारी छ। अनि यो रोडमा हामी छौँ। कतिखेर घर जाने हो भन्ने कुरो छ।
जता गयो नि अलैँची बारी मात्रै देखाउँछ भन्छ।
अलैँची बारी मात्रै छ हाम्रो चाहिँ। अनि
यता गयो नि उता गयो नि उँभो गयो नि उता गयो नि अलैँची बारी मात्रै देखाउँछ।
यहाँ चाहिँ कोप्न तयार हुँदैछ। सो अब चाहिँ मेरो पालो कोपिदिन्छु सालेलाई। आइसक्यो
फुकाएर नि फुटी पो सकेछ बिचरा।
सुँगुर पाल्ने हो, फिला पोलेर खाने।
मेरो पनि यहाँनिर यस्तो भइरहेछ, फुट्न फुट्न लागिरहेछ।
सुँगुर पाल्ने हो, अर्को बे हानिदिने हो।
जहिले बिहे गर्छु गर्छु भन्छ, त्यही भएर मैले दुई तिनवटा सुँगुर पालिरहेको छु। कहिले गर्छ बेहुली चाहिँ कहिले ल्याउँछ? म टिका लाउन तयार छु, टिका हालिदिनको लागि बेहुला र बेहुलीलाई घर भित्राउनको लागि।
साली के छ त, मनपर्छ मलाई।
आयो भुस्नाले लास्टै गाह्रो बनायो आज। यस्तो हाफ लुगामा आएको, यता खुट्टाको गति पनि यस्तै छ उसको पनि। भुस्नाले टोकेर बफ्रा यत्रो यत्रो के भन्छ बिप्राइ बिप्राइरहेछ। त्यही भएर मैले अहिले भर्खरै आगो फुकेको, यहाँ धुवा चाहिँ लगाएको। अनि अलिक भुस्ना आउन कम भएको छ। अब हाम्रो सरले यहाँ चिर्दै हुनुहुन्छ। टाइम धेरै गइसक्यो, कतिखेर रात पर्न लागिसक्यो। अब हामी यो चिर्ने, त्यस पछाडि बोकेर जाने घरतर्फ। कस्तो चाम्रो छ नि, धेरै वर्षको रहेछ। यो छ अर्ग्यानिक जुस, त्यस पछाडि यो छ कोला। अघि एउटा दुईटा खाइसक्यो, अब एउटा बाँकी छ। यो चाहिँ घर जाने बेलामा खाने हो। आजको हाम्रो खाजा यस्तै यस्तै छ है। भुस्नाले टोकेको हेरौँ त, यी रातै रातै रातै।
दामी आएको काँचो पोल्यो यार। फाइनली अब चाहिँ हामी
यस्तै बोक्नु।
जान आँटेको। मेरो चाहिँ भारी पर्दो रहेछ, म पुरा मेरो चाहिँ लास्टै गरौँ खोप्नै भ्याएन। अहिले लगभग 6 बजिसकेको होला। अब चाहिँ हामी लाग्नेछौँ। सक्छ त? त्यो तलको खुस्कियो भने त फेरि गाह्रो होला नि त। सुरु गरे है त, ठेल्नुपर्छ।
ला खुकुरीले अनि उठ्नु त दिँदैन क्या।
बोक्नु मात्रै साह्रो हो कि दिएन।
अगाडि आउनु त।
खै त, ल है त, कति केजी रहेछ?
30 भन्दा माथि छ होला हौ, काँचो भएर।
ल हिँडौँ।
बन्छ र।
उसको चाहिँ कोपिहालेको, मेरो त झन् डल्लै छ यार।
तपाईँको 40 भन्दा माथि होला।
कहाँ 40 हुन्छ, 50 भन्दा माथि छ। यस्तो छ क्या, दामी कोपिहालेको छ नि त यो त। अब चाहिँ हामी घर चाहिँ खासै टाढा छैन, तर पनि रात पर्न जस्तो छ। अब रोडै रोड, ठ्याक्कै रोडै रोड गइयो भने घरमै हो। यसरी हामी अरू बेला घरमा काम गर्ने गरिन्छ, सबै कुरो अलैँचीदेखि दुनियाँ सबै भ्याइन्छ। सो त्यही हो, कुनै बेला मात्र फिसिङ गइन्छ होइन न।
गर्ने।
यस्तो पो छ त।
बनाउनु यो गरिसक्यो।
लाउनु त केही कराउँदैन त।
अनि फुक्को छ त, अनि सुक्खा नपखाल्नु आफैले भन्नु।
यो चाहिँ मेरो ठुस्के हो।
तितो भइ भइ चाहिँ किन खाएको?
तितो भयो भने मिठो हुन्छ यार।
त्यो पनि आमाले ल्याइदिएको होला।
उतै नाम्ने यो नान्जुवा। यो ल ठिक।
किन ठुस्किएको?
ठुस्किएको होइन हौ। तोङ्बा खानु थिए परेको।
तोङ्बै छैन।
तोङ्बा सिद्धिगयो। यो चाहिँ सोमकाले नमका चाइसा नावन।
अहिले खाएको।
दिलेको
दिले सबको।
यो मका होला।
म पनि त्यो हो।
मान्छे कि इप्सनो। नक्क भएको यो आयो।
पोखरातिर छ होला।
पोखरातिर छ होला।
हामी चाहिँ खाना पस्काउँदैछौँ।
खानु हुन्छ कि?
यहाँनिर तरकारी पस्काउँदैछ।
सस्तो खालको रहेछ क्या।
उसलाई दबाई खानुको लागि सबै म ओसारेको छु सबै कुरा। एउटा लान्छ, फेरि ल्याउँदैन।
खै हौ?
तिनवटा चारवटा।
के हो यो?
स्प्राइट।
मेरो त यता
खाएको ल, पेट दुखे पनि।
खानुपर्छ बाटो। कता म लाग्छ त भात।
मेरो माछा छ।
कति पिरो पो भयो त। पानी पर्दा भालु आउँछ, भालु आउँछ होला।
तैँले भात खानु नपाएर।